ल यहाँ हेरौँ है त, हामी थोरै कम्युनिटीबाट चाहिँ अब क्वेसन्सहरू चाहिँ अलिकति आउने हुनाले चाहिँ हामीले चाहिँ त्यसकै कुराकानी गरौँ है त। जस्तै मलाई चाहिँ एउटा कुरा भन्नु है त, सबैजनाले चाहिँ एन्सर गर्दै जानु होला। एउटा कुरा चाहिँ मलाई तपाईँले नै भनिदिनु पर्यो। जस्तै भिटामिन डी को चाहिँ सिन्थेसिस हुनको लागि चाहिँ मिनिमम चाहिँ हामीले कति समयसम्म चाहिँ सनलाइटमा चाहिँ एक्सपोज हुनुपर्छ भनेर सोध्छ है त प्रश्नले चाहिँ। तपाईँको एन्सर चाहिँ के हुन्छ भन्नुहोस्।
5 मिनट।
ल 5 मिनट भन्नुहुन्छ है त तपाईँले चाहिँ है, किनभने चाहिँ यो चाहिँ तपाईँको सोधेको प्रश्न पनि हो है, पहिला पनि यो सोधेको प्रश्न हो।
5 मिनट।
हामीले के भन्नुपर्छ त 5 मिनट भन्नुपर्छ है त। मिनिमम चाहिँ 5 मिनट चाहिँ सनलाइटमा चाहिँ एक्सपोज हुनैपर्छ, अनि मात्र के हुन्छ त भिटामिन डी को चाहिँ सिन्थेसिस चाहिँ हुन्छ भन्ने खालको चाहिँ कुराकानी बुझ्नु पर्यो हामीले है त। एउटा चाहिँ तपाईँलाई मैले यहाँ लेखेँ है त, जस्तै तपाईँको एउटा चाहिँ बर्निङ सोल सिन्ड्रोम भन्ने हुन्छ है त। के हुन्छ त? बर्निङ सोल सिन्ड्रोम भन्ने हुन्छ। ल यो चाहिँ हाम्रो कुन भिटामिनको डेफिसियन्सी हुँदाखेरि चाहिँ देखिन्छ भन्नुहोस्।
B5।
यो चाहिँ B5 है त। Okay, very good. जसलाई हामीले प्यान्टोथेनिक एसिड पनि भन्छौँ है त। डेफिसियन्सी अफ भन्दाखेरि चाहिँ तपाईँले के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ B5 भन्नुहुन्छ है त। ल भेरी गुड। यो कुरा चाहिँ अब तपाईँले बुझिदिनु पर्ने हुन्छ। जस्तै एउटा त धेरैचोटि भइसकेको कुरा पनि हो, भिटामिन डी चाहिँ यदि एडल्टमा चाहिँ डेफिसियन्ट भयो भने चाहिँ त्यसले के गराउने हुन्छ त एडल्टमा डेफिसियन्सी हुँदाखेरि?
Osteomyelitis.
Osteomalacia.
ओस्टियोमाइलेसिया गराउने हुन्छ है त। यो कुरा बुझिदिनु पर्ने हुन्छ। त्यसै गरी चिलाइटिसहरू चाहिँ अथवा चाहिँ ग्लोसाइटिसहरू होइन, एङ्गुलर स्टोमाटाइटिसहरू चाहिँ कुन भिटामिनको डेफिसियन्सीले गर्दा हुन्छ भनेर सोध्ला, के भन्नुहुन्छ त?
Vitamin B2. Riboflavin.
Vitamin B2 भन्नुहुन्छ है त। लाइटिसहरू चाहिँ त्यसै गरी ग्लोसाइटिस भयो है, एङ्गुलर स्टोमाटाइटिस भयो, यो सबै भनेको चाहिँ तपाईँको भिटामिन B2 को है त डेफिसियन्सीले चाहिँ हुने कुराकानी चाहिँ भयो है। यो कुरा बुझ्नु होला। त्यसै गरी अर्को जस्तै हामीले के कुरा गर्न सक्छौँ भने चाहिँ तपाईँको प्रश्न आउँछ है त। के प्रश्न आउँछ त भन्दाखेरि चाहिँ मेगालोब्लास्टिक एनिमिया चाहिँ तपाईँको के को डेफिसियन्सीले गर्दा हुन्छ भन्ने टाइपको प्रश्न आउँछ। तपाईँले चाहिँ के भन्नुहुन्छ भन्नुहोस्?
B12।
B9 र भिटामिन B2।
B12 दुइटाले।
B9 र B12 भन्नुहुन्छ होइन त? त्यही हो।
Yes.
ल ओके, त्यो कुरा पनि बुझिदिनु पर्यो। जस्तै भिटामिन के को चाहिँ तपाईँको डेफिसियन्सी हुँदाखेरि चाहिँ तपाईँले के भन्ने?
Sir.
यिनको स्टेरिलिटी हो।
भिटामिन के भनेको मैले?
Bleeding disorder.
Bleeding disorder.
Bleeding डिसअर्डरहरू हुन्छ अथवा चाहिँ क्लटिङ टाइम चाहिँ अलिकति प्रोलङ हुने जस्तो चाहिँ कुराकानी आउँछ। अर्को जस्तै पर्निसियस एनिमिया चाहिँ कुन भिटामिनको डेफिसियन्सीले हुन्छ भनेर सोध्ला, तपाईँले के भन्ने?
B12।
B12।
Vitamin B12 भन्नुहुन्छ है त। ल ओके, यो कुरा बुझिदिनु पर्यो हामीले चाहिँ। त्यसै गरी अर्को हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ त्यो चाहिँ थाहा छ कि छैन?
के सर?
आयोडिनको डोजहरू थाहा छ तपाईँहरूलाई?
आयोडिन।
आयोडिनको डोजहरू चाहिँ
150 mg एडल्टको लागि, 250 प्रेग्नेन्सीको लागि।
अनि अर्को एज ग्रुपवाला पनि छ नि है,
कसरी लेखाइदिनु?
जस्तै लेखाइदिनुपर्छ।
सर, यो आयोडिनको लेखाइदिनु।
यो चाहिँ तपाईँको
120, 150।
यो प्रश्न चाहिँ तपाईँको आइरहेको हुन्छ कि। ल यहाँ लेखिहाल्नुहोस् त तपाईँहरू।
हामीले चाहिँ आयोडिनको चाहिँ रिक्वायरमेन्टको कुरा अथवा चाहिँ डेली डोजको कुरा गरिरहँदाखेरि चाहिँ अथवा चाहिँ डेली रिक्वायरमेन्टको कुरा गरिरहँदाखेरि चाहिँ अब सिधै तपाईँको अब प्रश्नले चाहिँ एडल्ट सोधेको छ भने चाहिँ तपाईँले 150 एमसिजी भन्नुहुन्छ होइन। चाइल्ड सोधेको छ भने के भन्नुहुन्छ त? 120 एमसिजी भन्नुहुन्छ। त्यसै गरी चाहिँ तपाईँको प्रश्नले चाहिँ प्रेग्नेन्सी अथवा ल्याक्टेसन सोधेको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले 250 एमसिजी भन्नुहुन्छ है। त्यसै गरी चाहिँ तपाईँको हाम्रो बडीमा चाहिँ कति चाहिँ स्टोर भएर चाहिँ बसेको हुन्छ भनेर भनिरहँदाखेरि चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले 50 एमजी चाहिँ भन्नुहुन्छ है त। स्टोर चाहिँ बडीमा कति चाहिँ भएको हुन्छ त भन्ने टाइपको प्रश्न आउँदाखेरि चाहिँ 50 एमजी भन्नुहुन्छ है त, एमसिजी होइन एमजी भन्नुहुन्छ है। कहिलेकाहीँ चाहिँ तपाईँको कस्तो आउँछ भन्दाखेरि चाहिँ 8 महिनाको बच्चा छ, त्यसलाई चाहिँ कति दिने, त्यसको लागि चाहिँ कति छ भन्ने टाइपको सोध्न सक्ला है। सो त्यस्तो छ भने चाहिँ 0देखि चाहिँ तपाईँको 11 महिना जतिको लागि चाहिँ हामीले यसलाई चाहिँ हामीले 50 दिन्छौँ है, 50 एमसिजी। त्यसै गरी अब 12देखि चाहिँ हामीले 59लाई चाहिँ मन्थलाई चाहिँ हामीले कति दिन्छौँ त भन्दाखेरि चाहिँ 90 एमसिजी दिन्छौँ है। त्यति कुराकानी चाहिँ बुझाइदिनु पर्यो हामीले चाहिँ। सो यो चाहिँ हाम्रो आयोडिनको कुराकानी भयो है। अर्को हामीले चाहिँ यहाँ चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि नि, जस्तै एउटा कुरा चाहिँ तपाईँलाई चाहिँ थाहा छ कि छैन, हाम्रो यो भिटामिन सीको चाहिँ रिचेस्ट सोर्स सोद्धाखेरि चाहिँ तपाईँले के भन्नुहुन्छ?
अम्ला, इन्डियनमा Indian gooseberry.
Indian gooseberry भन्नुहुन्छ। अब एउटा चाहिँ अस्ति अस्ति चाहिँ टेन्थमा चाहिँ एउटा साथी एक्जाम दिन जाँदाखेरि चाहिँ प्रश्न चाहिँ आएको थियो, अमला चाहिँ थिएन, इन्डियन गुजबेरी चाहिँ थियो। अब त्यो सुनेकै थिएन इन्डियन गुजबेरी भनेको के हो भनेर चाहिँ होइन, अनि बिगारेर आएछ। सो यो कुराहरू पनि थोरै ध्यान दिनु होला। भिटामिन सीको चाहिँ तपाईँको डेली रिक्वायरमेन्ट चाहिँ कति हो भनेर सोध्ला, के भन्नु?
40 gram per day.
समग्रमा चाहिँ तपाईँको 40 एमसिजीको के अरे 40 एमजीको
एमसिजी हो। एमजिएस।
कुराकानी चाहिँ हुन्छ है त्यसमा चाहिँ। ल ओके, अब एउटा कुरा चाहिँ हामीले अर्को यसमा चाहिँ के गर्न सक्छ त भन्दाखेरि चाहिँ, जस्तै म तपाईँलाई यहाँ एउटा प्रश्न लेख्छु है, त्यसको एन्सर गर्नु होला तपाईँहरू।
हेलो।
प्रश्न चाहिँ हाम्रो के छ भन्दाखेरि all are non essential amino acid है त। यहाँ चाहिँ एक्सेप्ट भन्दा एउटा कुन चाहिँ होइन भन्ने टाइपको कुरा भन्नु है त। अप्सन एमा छ आर्जिनिन, अप्सन बीमा छ सेराइन, अप्सन डीमा छ भ्यालिन र अप्सन चाहिँ तपाईँको त सीमा छ ग्लाइसिन। ल यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ भन्नुहोस् अब।
आर्जिनिन।
अलिकति विचार गर्नु पर्यो है त।
Yes sir. भेलाइन।
ल एकचोटि हेर्नु त सबैजना, अनि त्यसपछि एन्सर गर्नुहोस् त। सही एन्सर चाहिँ हुनु पर्यो है त, सही एन्सर चाहिँ अलिकति पाएको चाहिँ छैन मैले।
भेलाइन।
भेलाइन भन्नुभएको छ साथीहरूले। ल ओके, भेलाइन पनि हुन्छ, नहुने चाहिँ होइन, तर एउटा कुरा अझै भनिदिनु न त मलाई यहाँबाट चाहिँ। जस्तै हामीले चाहिँ इसेन्सियल अमाइनो एसिडकै कुराकानी गरिरहँदाखेरि चाहिँ त्यो भित्र चाहिँ के के कुराहरू चाहिँ पर्छ भन्नु त, याद छ कसैलाई नामहरू चाहिँ?
पिबिटी। अनि टिआइएम अनि एचएल हल।
टिआइएम यहाँ चाहिँ।
ल, निमोनिक्स चाहिँ जो सम्झिनु भएको छ। जस्तै कुन इसेन्सियल अमाइनो एसिड चाहिँ तपाईँको बच्चामा चाहिँ पाउँछ मात्र, एडल्टमा चाहिँ पाउँदैन?
आर्जेनिन।
आर्जिनिन है।
आर्जिनिन।
आर्जिनिन चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको यो चाहिँ पाउने भनेको केमा हो त? बच्चामा मात्र है त, ओन्ली चाइल्डमा चाहिँ पाउने हुन्छ यो चाहिँ, ठिक छ? यो कुरा बुझ्नु होला। अर्को मलाई भन्नु, अमाइनो एसिड चाहिँ जम्मा कतिवटा हुन्छ भनेर सोद्धाखेरि तपाईँ के भन्ने?
20।
यसको सही उत्तर भनेको हाम्रो यही हुन्छ, 20 भन्नुहुन्छ है त। ओके, अमाइनो एसिड चाहिँ तपाईँको प्रश्नले जम्मा कति छ भनेर सोद्धाखेरि चाहिँ 20 भन्नुहुन्छ। त्यसमध्ये चाहिँ तपाईँको इसेन्सियल र नन इसेन्सियलको कुरा आउँछ है। एडल्टमा चाहिँ कतिवटा इसेन्सियल र कतिवटा चाहिँ नन इसेन्सियल भन्नुहुन्छ अब?
10वटा इसेन्सियल।
नौवटा।
एडल्टको कुरा गरेको है त मैले चाहिँ।
9 र 11, 9वटा एसेन्सियल, 11वटा नन एसेन्सियल।
9वटा चाहिँ इसेन्सियल र 11वटा चाहिँ नन इसेन्सियल है त। यसरी चाहिँ जम्मा 20वटा भयो। चाइल्डको कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ कतिवटा इसेन्सियल र कतिवटा नन इसेन्सियल?
10वटा र 10वटा।
त।
10 10।
ल, यसमा चाहिँ 10 प्लस 10। तपाईँको प्रश्न आयो है, प्रश्न के आयो त भन्दाखेरि चाहिँ कतिवटा चाहिँ इसेन्सियल अमाइनो एसिड हुन्छ भनेर सोध्यो। तपाईँको प्रश्नमा के अरे अप्सन्समा 9 पनि छ, 10 पनि छ, तपाईँ के गर्ने?
9।
9 रोज्ने हो
सर, एडल्टकै भ्यालु नै लिनु हो त, बच्चाको त भ्यालु लिँदैन नि त।
10 चाहिँ होला।
भन्छ, तर यसमा चाहिँ कुराकानी चाहिँ फेरेको छ है।
यहाँमा
यसमा चाहिँ हामीले 10 लिने हो।
सर, अनि त एउटा यसमा बुकमा मैले बनाउँदाखेरि 9 छ, त्यो यानि सोधेको क्वेसनबाट।
यसमा चाहिँ होइन, तपाईँको यो यसमा चाहिँ है, यसमा चाहिँ धेरै ठाउँमा चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ 9 हुँदा पनि त्यहाँ चाहिँ 10लाई रोजेको छ, बच्चालाई चाहिँ यसमा चाहिँ प्रायोरिटाइज गरेको छ। त्यही भएर चाहिँ यही प्रश्न चाहिँ अस्ति तपाईँको चाहिँ मक टेस्टमा पनि राखिएको थियो है, कन्फ्युजन्स हुन्छ भनेर चाहिँ, किनभने चाहिँ धेरै ठाउँमा चाहिँ तपाईँको चाहिँ यो 9लाई नलिएर चाहिँ 10लाई चाहिँ लिएको छ, चाइल्डलाई चाहिँ यसमा चाहिँ प्रायोरिटाइज गरेको छ है। सो त्यही भएर चाहिँ तपाईँले यो कुरा चाहिँ सम्झिदिनु पर्ने हुन्छ है त। 10 छैन भने चाहिँ बल्ल 9तिर जाने, तर 10 छ भने चाहिँ 9मा नगएर चाहिँ हामीले 10मै रहने हो है। ल, यो कुरा बुझ्नु होला। त्यसै गरी अब एउटा कुरा चाहिँ मलाई भनिदिनु पर्यो तपाईँले के भन्दाखेरि चाहिँ, जस्तै तपाईँको प्रश्नले भनेको छ मस्ट हिट सेन्सिटिभ भिटामिन चाहिँ कुन हो भनेर सोधाएको छ, तपाईँले के भन्ने भन्नुहोस् अब?
भिटामिन
B2।
यसमा चाहिँ तपाईँले भन्नुहुन्छ भिटामिन के भन्नुभएको अरे?
सी।
भिटामिन सी।
सी हो त सर।
ओके, ल जस्तै प्रश्न चाहिँ आयो मस्ट हिट सेन्सिटिभ अथवा चाहिँ लेबाइल भिटामिन, तपाईँले चाहिँ भन्नुहुन्छ के त भन्दाखेरि चाहिँ भिटामिन।
B2 भनेर। सर,
हजुर,
त्यो माथि त्यो अर्जिनिन छ नि, अनि भेलाइन पनि त्यो दुई दुई मतलब एसेन्सियल होइन र?
के चाहिँ
उता माथि हेर्नु न, नन एसेन्सियलको होइन भन्नुभएको थियो नि माथि क्वेसनमा।
के भन्नुभएको? All are non essential amino acid except भनेको छ। अब यति मध्ये चाहिँ तपाईँको सबै भनेको नन इसेन्सियल हो, तर यो भेलाइन भन्ने कुरा चाहिँ तपाईँको के भयो त भन्दाखेरि चाहिँ इसेन्सियल अमाइनो एसिड भयो नि त।
ए, अर्जिनिन होइन र? अर्जिनिन पर्दैन र एसेन्सियलमा?
अर्जिनिन भनेको चाहिँ इसेन्सियल अमाइनो एसिड हो। इसेन्सियल
ए, त्यो त त्यो भ्यालाइन त हो रे उता, अर्जिनिन पनि होइन र भनेको। जस्तै पिबिटी भन्ने त्यो निमोनिक्स लाग्दाखेरि चाहिँ एचएबाट आउँदैन अर्जिनिन?
ए ए ए अँ त्यस्तो भन्नुभएको होइन। All are non essential amino acid except भनेको छ होइन। तपाईँको यस्तो हुन्छ, यो आर्जिनिन प्लस तपाईँको भेलाइन पनि यो दुवै भनेको चाहिँ हाम्रो इसेन्सियल अमाइनो एसिड हो होइन। हुन त यहाँ एउटाले चाहिँ हामीले हटाउनु पर्छ है त यहाँबाट चाहिँ।
हजुर।
जस्तै मैले यो एकदमै राम्रो कुरा गर्नुभयो त तपाईँले। जस्तै यहाँ चाहिँ हामीले कुनै, जस्तै मैले यहाँ चाहिँ तपाईँको नन इसेन्सियलबाट चाहिँ एउटा चाहिँ प्रोलिन लेख्थेँ है त।
सर, त्यही त अघि कन्फ्युज भयो कि दुइटा।
अँ अँ अँ, ठिक छ ठिक छ। ल, अब यहाँ चाहिँ हामी थियौँ होइन त। यसमा चाहिँ हामीले के भन्यो त भन्दाखेरि चाहिँ मोस्ट हिट सेन्सिटिभ अथवा चाहिँ लेबाइल भिटामिन भनेको चाहिँ हामीले भिटामिन सीलाई भन्ने हो। लाइट सेन्सिटिभ भ्याक्सिन चाहिँ कुन होला?
Light
अँ।
vitamin
B2.
B2, B2.
Light sensitive vitamin भनेको चाहिँ हाम्रो यो
B2.
B2 चाहिँ हुन्छ है त। त्यसै गरी हिट रेसिस्टेन्ट भ्याक्सिन चाहिँ कुन होला?
B12.
12.
Hit resistant vitamin भनेको चाहिँ हाम्रो यो के हुन्छ त भन्दाखेरि चाहिँ B12 हुन्छ है त। त्यसै गरी एन्टिअक्सिडेन्ट भिटामिन भनेको कुन हो?
E.
Antioxidant vitamin भनेको चाहिँ त्यो चाहिँ कुन हो त भन्दाखेरि चाहिँ भाइटामिन
Vitamin E हो।
ई चाहिँ हो है। त्यसै गरी एन्टी क्यान्सर भनेको चाहिँ कुन हो त?
सी हो।
एन्टी क्यान्सर भाइटामिन भनेको चाहिँ यो चाहिँ भाइटामिन सी। एन्टी इन्फेक्टिभ भनेर सोद्धाखेरि चाहिँ के भन्ने?
Vitamin A.
Vitamin.
Anti infective vitamin सोद्धाखेरि चाहिँ तपाईँले भाइटामिन ए भन्नुहुन्छ। एन्टी इन्फ्लामेटरी भिटामिन सोध्यो भने के भन्ने त?
E.
Vitamin
anti inflammatory vitamin सोद्धाखेरि तपाईँले भाइटामिन
E.
ई भन्नुहुन्छ है त। यो कुराकानी चाहिँ भयो। त्यसै गरी अर्को कुराकानी चाहिँ जस्तै कुन मिनरलले चाहिँ तपाईँको वुन्ड हिलिङमा चाहिँ हेल्प गर्छ भनेर प्रश्न छ। त्यहाँ चाहिँ कपर पनि छ र जिङ्क पनि छ। तपाईँले चाहिँ के रोज्नुहुन्छ भन्नुहोस्?
जिङ्क.
Zinc.
तपाईँले चाहिँ जिङ्क रोज्नुहुन्छ है त। जिङ्क छैन भने चाहिँ त्यो अवस्थामा तपाईँले चाहिँ कपर चाहिँ रोज्न सक्नुहुन्छ है। सो त्यो कुराकानी चाहिँ भयो।
आइरन र जिङ्क होइन र मिनरल?
अर्को हजुर,
वुन्ड हिलिङ मिनरल चाहिँ आइरन र जिङ्क होइन र?
कपर पनि हो, कपरले पनि गर्छ, म्याग्नेजियमहरूले पनि गर्छ त, मात्र चाहिँ तपाईँको आइरनले गर्ने होइन नि त। अब तपाईँको हजुर
तपाईँले नोटमा चाहिँ आइरन र कपर जिङ्क लेखाउनु भएको थियो कि, त्यही भएर।
त्यही त, अब यस्तो हो, तपाईँको जिङ्कले पनि गर्छ, मिनरल्सहरूमध्ये चाहिँ जिङ्क भयो, आइरनहरू, कपरहरू, म्याग्नेजियमहरूले पनि गर्छ होइन। सो गर्नलाई चाहिँ तपाईँको अब अरू अरू पनि मिनरल्सहरू छन्, त्यसले पनि गर्ने हुन्छ।
हजुर।
भाइटामिनमा सोद्धाखेरि चाहिँ भाइटामिन सी भन्ने, न्युट्रिसन्समा सोद्धाखेरि चाहिँ हामीले प्रोटिन भन्नुपर्ने हुन्छ होइन। किनभने चाहिँ अझै धेरै यो चाहिँ तपाईँको त्यो फाइबर्सहरू बनाउनेदेखि लिएर विभिन्न कुराहरूमा चाहिँ हेल्प गरेको हुन्छ नि त। सो त्यसरी बुझिदिनु पर्यो हामीले चाहिँ। जस्तै अब अर्को हामीले चाहिँ विनिङ फुडको कुरा गरिरहँदाखेरि चाहिँ अब विनिङ फुड भनेको चाहिँ सप्लिमेन्टरी हो कि कम्प्लिमेन्टरी हो भनेर सोध्छ कि, तपाईँले चाहिँ के भन्नुहुन्छ?
कम्प्लिमेन्टरी।
Complement.
Complementary.
Winning food भनेको चाहिँ तपाईँको
कम्प्लिमेन्टरी।
कम्प्लिमेन्टरी।
सर,
हजुर,
विकली टेस्टको जस्टिफिकेसन हुँदैन? धेरै हार्ड आइरहेको थियो त अस्ति क्वेसन।
आज।
अस्तिको क्वेसन चाहिँ अब सुमित सरले बनाउनु भएको रहेछ होइन।
क्वेसन्सहरू चाहिँ अब
विकली टेस्टको सर।
आजको पनि हार्ड।
त्यही त विकली टेस्टकै सरले नै बनाउनु भएको छ, सुमित सरले नै बनाउनु भएको छ। एकचोटि सरसँग कुरा गरेर अनि त्यसपछि सरले नै गर्नुहुन्छ होला। एकचोटि सरसँग कुरा गरेर अनि then चाहिँ अब गरौँला। ल ओके, जस्तै अब हामीले
Not true, त्यो विकली टेस्टको सर, फार्माकोलोजीको होइन।
बुझेँ मैले, विकली टेस्टकै सुमित सरले नै बनाउनु भएको हो कि प्रश्न चाहिँ त्यहाँ हेर्नुभयो तपाईँले, क्वेसन्स प्रिपेयर बाहिर भन्ने कसले लेखेको छ, के लेखेको छ त्यहाँ नाम चाहिँ?
त्यो त हेरेकै थिएन।
सुमित सरले नै बनाउनु भएको हो कि त्यो क्वेसन चाहिँ। अनि सरसँग चाहिँ कुराकानी गरेर अब सरले नै गर्नुहुन्छ, भोलि गर्नुहुन्छ, भोलि चाहिँ अब हुन्छ भने चाहिँ गरौँला।
सर, त्यो सुमित सरले बनाउनु भएको जिमेलमा हालिदिनु भएको छैन र?
हालिसकेको त मैले विकलीको त तपाईँको त्यही त आइसकेको होला, हालिसकेको छु मैले।
आजको आइसक्यो।
मेरोमा आएको थिएन, त्यही भएर।
ओके, फार्माकोलोजीको आएन कि विकलीवाला चाहिँ आएन?
विकली सुमित सरले गराउनु भएको वाला चाहिँ।
मलाई जिमेल पठाइदिनु होला, म एकचोटि रिसेन्ड गरिदिनु है त। अब यस्तो हुन्छ कि अब पठाउँदाखेरि चाहिँ हामीले सबैमै पठाउने हो, अब कसै कसैमा चाहिँ गइरहेको चाहिँ हुँदैन। जिमेल चाहिँ पठाउनु होला, एकचोटि खोजेर तपाईँको जिमेलमा चाहिँ पठाइदिउँला। ल अर्को प्रश्न हेरौँ त हामी यहाँ चाहिँ। अर्को प्रश्न भनेको चाहिँ हाम्रो यो बेस्ट, हजुर।
सर, हामीले लाइट सेन्सिटिभ भ्याक्सिन पढेको होइन सर, मिजल्स भनेले, तर ग्रुपमा चाहिँ most light sensitive, least light sensitive पनि क्वेसन सोधिरहेको छ।
यस्तो हुन्छ कि तपाईँले चाहिँ एउटै कुरा बुझ्नु पर्यो है। आजसम्म चाहिँ तपाईँले लाइसेन्समा गएर पढ्नुहोस्, लोकसेवामा गएर पढ्नुहोस् है, तपाईँले चाहिँ एउटै कुरा बुझ्नु पर्यो। मस्ट सेन्सिटिभ भनेको हिट सेन्सिटिभ कुन छ, कोल्ड सेन्सिटिभ कुन छ, लाइट सेन्सिटिभ कुन छ, हिट रेसिस्टेन्ट कुन छ, त्यति मात्र पढ्ने हो है, त्यति मात्र सोध्ने हो। त्यो चाहिँ आफैले क्वेसन्स बनाएर चाहिँ आफैले त्यो गरेर चाहिँ त्यस्तो हुँदैन नि त। अनि है धेरै अब क्वेसन्स त तपाईँको म यहाँबाट पनि बनाइदिउँला त, आफैले पनि बनाउन सकिन्छ नि त होइन। तर त्यो आफूले हावा शैलीमा बनाएर हुन्छ क्वेसन्सहरू चाहिँ, जुन चाहिँ तपाईँको चाहिन्छ, जुन चाहिँ तपाईँको एक्जाममा आउँछ त्यति पो पढ्ने हो त हामीले चाहिँ। अब त्यो यहाँ चाहिँ मैले मस्ट कोल्ड सेन्सिटिभ बनाएँ भने अनि यहाँ चाहिँ लिस्ट कोल्ड सेन्सिटिभ कुन छ भन्ने कुरा चाहिँ जानिराख्नुपर्छ त। अनि जहाँबाट क्वेसन्स आउँछ त्यहाँ पो जान्ने हो त हामीले चाहिँ। जहाँ चाहिँ अब अलिक डिपली डिपली चाहिँ क्वेसन्स आउँछ त्यहाँ चाहिँ हामीले डिपली नै जाने हो। त्यो चाहिँ हावा शैलीमा चाहिँ अब यो आफैले फेरि अब यसको यो यसको यो भन्ने टाइपको चाहिँ त्यसरी चाहिँ बनाएर चाहिँ हुँदैन है त, त्यसरी चाहिँ साध्य छैन। तपाईँले चाहिँ त्यहाँबाट चाहिँ भ्याक्सिनबाट चाहिँ त्यति सम्झिनु हो, मस्ट कोल्ड सेन्सिटिभ कुन छ, हिट सेन्सिटिभ कुन छ, हिट रेसिस्टेन्ट कुन छ है, लाइट सेन्सिटिभ कुन छ, त्यति मात्र सम्झिनु हो तपाईँले चाहिँ। तपाईँको लाइसेन्समा चाहिँ त्यति नै आउने, त्यहाँभन्दा चाहिँ बाहिर चाहिँ आउँदैन है। प्रायः चाहिँ कोल्ड सेन्सिटिभको आइरहेको हुन्छ र हिट सेन्सिटिभको आइरहेको हुन्छ लाइसेन्समा चाहिँ मोस्टली। सो दुईवटा चाहिँ तपाईँले कन्ठै हुनुपर्छ, प्लस एक्स्ट्रा चाहिँ तपाईँले हिट रेसिस्टेन्ट अर्को भनेको लाइट सेन्सिटिभको सम्झिँदा हुन्छ है त, त्यति चाहिँ। ल यहाँ चाहिँ हामी हेरौँ त अर्को यहाँ चाहिँ म के प्रश्न चाहिँ यहाँ लेखिरहेको थिएँ भन्दाखेरि चाहिँ best measure to assess the state of protein nutrition is भनेको छ है त। यसमा चाहिँ तपाईँको मैले एउटा अप्सन्स के राखेँ त भन्दाखेरि चाहिँ यहाँ चाहिँ मैले क्रिएटिनाइन हाइट इन्डेक्स राखेँ है त। त्यसै गरी सेरम ट्रान्सफेरिन राखेँ, त्यसै गरी सेरम एल्ब्युमिन राखेँ र एउटा लास्ट मैले चाहिँ यहाँ चाहिँ आर्म मसल्स सर्कमफेरेन्स राखिदिएँ है त। ल यसमा चाहिँ के भन्नुहुन्छ तपाईँले भन्नुहोस्, best measure to assess the status है अथवा चाहिँ स्टेट अफ के त प्रोटिन न्युट्रिसन्स भनेको छ है त। के भन्ने यसमा चाहिँ?
सेरम ट्रान्सफेरिन भन्ने कि सेरम एल्बुमिन भन्ने कि क्रेटिनाइन हाइट इन्डेक्स भन्ने कि आर्म मसल सर्कमफेरेन्स भन्ने, हामीले चाहिँ के भन्नुहुन्छ? प्रोटिनको अब हजुर, आर्म मसल सर्कमफेरेन्स भन्नुहुन्छ।
आम। न्युट्रिसन भयो।
यसको चाहिँ सही उत्तर भनेको चाहिँ सेरम एल्बुमिन हुन्छ है त।
प्रोटिन।
यहाँ चाहिँ हाम्रो के को भनेको छ त, प्रोटिनको चाहिँ अब न्युट्रिसन्सको कुरा आएको छ र बेस्ट मेजर्स भनेको चाहिँ तपाईँको हामीले चाहिँ चट्ट सेरम एल्बुमिनको अवस्था हेऱ्यो भने चाहिँ त्यहाँबाट चाहिँ हामीले थाहा पाइहाल्छौँ प्रोटिनको अवस्था चाहिँ के कसो रहेछ भनेर चाहिँ है। सो त्यो कुरा बुझिदिनु पर्ने हुन्छ हामीले चाहिँ। अब यो सँगसँगै जस्तै एउटा कुरा अझै तपाईँले सम्झिन सक्नुहुन्छ, एउटा चाहिँ कस्तो प्रश्न आउँछ भन्दाखेरि नि, यहाँ चाहिँ तपाईँको आइरनको चाहिँ स्ट्याटस कस्तो छ बडीमा भन्ने टाइपको प्रश्न आउँछ। त्यसको लागि चाहिँ बेस्ट एसेसमेन्ट चाहिँ कुन हुन्छ भन्नुहोस्? Best
Option
assessment of status of के त भन्दाखेरि चाहिँ आइरन इन बडी है त। यसको एन्सर चाहिँ के हुन्छ भन्नुहोस् त? यो चाहिँ हामीले पहिला पनि कुरा गरेको छौँ है त।
Serum ferritin.
serum के हुन्छ? ल, यसको चाहिँ Serum ferritin.
फेरिटिन।
त्यसै गरी एउटा चाहिँ तपाईँले के सम्झिन सक्नुहुन्छ त भन्दाखेरि बेस्ट सिङ्गल एसेसमेन्ट अफ के त भन्दाखेरि चाहिँ physical growth of a child भनेर सोध्ला। यस्तो प्रश्न चाहिँ तपाईँको आइदियो भने चाहिँ त्यो अवस्थामा चाहिँ बेस्ट सिङ्गल एसेसमेन्ट भनेको छ है त, फिजिकल ग्रोथको कुराकानी भइरहेछ बच्चाको चाहिँ। सो यो अवस्थामा चाहिँ हामीले वेट भन्ने है त।
वेट।
अर्को जस्तै हामीले चाहिँ एउटा कुरा के थाहा छ त भन्दाखेरि चाहिँ यदि साम भएको छ भने चाहिँ त, एसएएम सिभियर एक्युट मालन्युट्रिसन्स भएको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ हामीले के युज गर्छौँ, कुन फुड?
के छ?
सिभियर एक्युट मालन्युट्रिसन्स भएको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ हामीले के कुन एउटा फुड युज गर्छौँ नि, खानलाई दिन्छौँ, के हो त्यसको नाम चाहिँ?
Ready to use supplementary.
आरयुटिएफ दिन्छौँ है त। हामीले चाहिँ ready to use therapeutic food चाहिँ हामीले दिन्छौँ। तर मामको लागि चाहिँ हामीले के युज गर्छौँ त? मोडरेट एक्युट मालन्युट्रिसन्सको लागि चाहिँ हामीले के युज गरिरहेको हुन्छौँ? यसमा चाहिँ हामीले आरयुएसएफ युज गरिरहेको हुन्छ है त, ready to use supplementary food भन्छ है त। अब यो चाहिँ तपाईँले सरर चाहिँ यसो नाम मात्र सम्झिँदा हुन्छ, यो भित्रको कुराहरू चाहिँ तपाईँले लाइसेन्सको लागि चाहिँ पर्दैन। फर्दर अब लाइसेन्स पास आउट भएर चाहिँ लोकसेवातिर जानुभयो भने चाहिँ चाहिन सक्छ है त। त्यसै गरी अब हामीले चाहिँ एउटा कुरा अझै यसमा चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ मलाई एउटा कुरा अझै भनिदिनु है त, म यहाँ प्रश्न नै लेख्छु। जस्तै एउटा एडल्टको बडीबाट चाहिँ डेली चाहिँ कति आइरन चाहिँ लस हुन्छ भनेर प्रश्न आउँछ, तपाईँले चाहिँ के भन्नुहुन्छ भन्नुहोस्?
1 ग्राम।
1 ग्राम भन्नुहुन्छ,
MG.
MG भन्नुहुन्छ है त।
एमजी हो र?
MG total daily iron loss in an adult भनेर सोध्छ है त।
1 M.
त्यो अवस्थामा चाहिँ तपाईँले के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ 1 mg भन्नुहुन्छ है त। 1 mg चाहिँ प्रत्येक दिन चाहिँ तपाईँको एउटा एडल्टको पनि मुख्यतः मेलबाट है त, मेलबाट चाहिँ यो लस भइरहेको हुन्छ, बुझ्नुभयो? तर एडल्टको चाहिँ फिमेलको कुरा गर्दाखेरि चाहिँ फिमेलबाट चाहिँ कति लस हुन्छ भन्नुहोस्
2 mg per
25।
एक दिन? ल ओके, यहाँ चाहिँ मैले एडल्ट फिमेल लेखेँ है त।
एडल्ट फिमेलबाट चाहिँ कति गइरहेको हुन्छ भन्दाखेरि चाहिँ 2 mg per day चाहिँ लस भइरहेको हुन्छ भन्ने कुरा सम्झिनु पर्यो है त। त्यसै गरी मेन्स्ट्रुएटिङ वुमनहरूमा चाहिँ मेन्स्ट्रुएसन्स भइराख्ने चाहिँ वुमनहरूको कुरा गरिरहँदाखेरि चाहिँ, महिलाहरूको कुरा गरिरहँदाखेरि चाहिँ उहाँहरूमा चाहिँ कति चाहिँ एमजी लस हुन्छ होला?
25।
12.5।
12.5।
25 होइन र?
वुमनहरूमा चाहिँ यसमा चाहिँ लस हुने भनेको चाहिँ 12.5 mg है त। यो कुरा पनि तपाईँले थोरै सम्झिनु होला है त। जस्तै अब धेरै मात्रामा चाहिँ तपाईँको अब ब्लिडिङहरू हुँदाखेरि चाहिँ ब्लड लस हुँदाखेरि होइन, त्यो अवस्थामा पनि ल त्यो भइरहेको हुन्छ होइन। जस्तै अब महिलाहरूकै कुरा गर्दाखेरि चाहिँ अब मेन्स्ट्रुएसन्सको बेला अथवा चाहिँ चाइल्ड बर्थहरूको बेला चाहिँ होइन, हुकवर्मको चाहिँ अब समस्या छ, हुकवर्म इन्फेस्टेसन्सहरू भएको छ, हेमोरोइड्सहरू भएको छ, पेप्टिक अल्सरहरू भएको छ होइन, त्यो अवस्थामा ब्लड लस भइरहेको हुन्छ, हेमोरेज भइरहेको हुन्छ नि त होइन। अथवा चाहिँ तपाईँको अर्को यता युरिनहरूबाट चाहिँ होइन, अब यो पसिनाहरू आउँछ नि त, त्यहाँबाट पनि निस्किरहेको हुन्छ कि लस भइरहेको हुन्छ भन्ने टाइपको कुरा चाहिँ तपाईँले सम्झिदिनु पर्ने हुन्छ है त।
सर।
त्यसै गरी हजुर।
मतलब 25 mg त केमा आउँछ सर? त्यो एउटा त्यो त 100 ml blood carry by 50 mg iron। अनि अब मेन्स्ट्रुएसनमा चाहिँ एभरेजमा 50 ml हुन्छ नि त। 25 mg iron जान्छ भन्ने कुरा अनि पढेको थिएँ। पाउनु भएको।
अब यसमा चाहिँ सुन्नु होला, यस्तो छ, यहाँ चाहिँ तपाईँको तिनवटा कुरा आउँछ, एडल्ट मेल, एडल्ट फिमेलको कुरा आउँछ र अर्को चाहिँ मेन्स्ट्रुएटिङ वुमनको कुरा आउँछ। तिनवटा कुरा चाहिँ तपाईँले चाहिँ चाहिन्छ यहाँबाट चाहिँ है। र मोस्टली चाहिँ तपाईँको क्वेसन्स पनि यहीँबाट आउने हो, आयो भने चाहिँ, र हामीले पढ्नु पनि भनेको चाहिँ यति नै पढ्ने हो है। जसमा चाहिँ एडल्ट मेलको सम्झिनुहोस्, फिमेलको सम्झिनुहोस् र अर्को चाहिँ एउटा मेन्स्ट्रुएटिङ वुमनको चाहिँ सम्झिनुहोस् है त। है, 1 mg, 2 mg र तपाईँको 12.5 mg भनेर सम्झिने। अब सम्झिने गाह्रो भयो भने चाहिँ चट्ट चाहिँ तपाईँले चाहिँ के लेख्नु पर्यो भन्दाखेरि चाहिँ अब मेलको चाहिँ 1 हुन्छ, फिमेलको चाहिँ 2 हुन्छ होइन। यसरी चाहिँ तपाईँको 12 भइहाल्यो, प्लस 0.5 थप्ने जति आउँछ त्यति चाहिँ तपाईँले मेन्स्ट्रुएटिङ वुमनको छ भन्ने टाइपको निकाल्न सक्नुहुन्छ कन्फ्युजन्स भएको बेला चाहिँ। अथवा चाहिँ अब यादै छ भने त केही त्यस्तो चाहिँ गाह्रो भएन है त, याद छ भने त अझै धेरै चाहिँ तपाईँको राम्रो भयो। जस्तै एउटा कुरा चाहिँ मलाई अझै भनिदिनु त, जस्तै प्लान्ट सोर्सेस मध्ये चाहिँ सबैभन्दा धेरै भिटामिन ए चाहिँ कुनमा चाहिँ पाउँछ?
क्यारोट।
प्लान्ट सोर्स भन्ने मध्ये भनेको है त मैले चाहिँ क्यारोटै हो
रेटिनोल होइन?
कि ग्रिन लिफी भेजिटेबल्स मध्ये चाहिँ एउटा कुरा आउँछ नि, नाम थाहा छ, सुन्नुभएको होला तपाईँले,
क्यारोट।
स्पिनेच।
स्पिनिच।
सम्झिनु भएको छ नि होइन? स्पिनाच भनेको के को साग अरे?
पालुङ्गाको।
पालकको साग। त्यो कुरा चाहिँ तपाईँले थोरै बुझिदिनु होला।
त्यो त आइरनको हो सर।
जस्तै एउटा
स्पाइनेच भनेको त आइरन कन्टेनिङ फुड हो नि त।
ए स्पिनाच भनेको चाहिँ तपाईँको यस्तो छ कि स्पिनाच भनेको चाहिँ तपाईँको ठ्याक्कै तपाईँले भने जस्तै यो चाहिँ आइरनको हो। त्यही त म पनि झुक्केँ है, यो चाहिँ तपाईँको आइरनको भयो। अर्को मैले के भनेको थिएँ, भिटामिन ए भनेको थिएँ सायद मैले होइन।
Yes sir.
Vitamin ए को चाहिँ हामीले कुरा गर्दाखेरि चाहिँ जस्तै एनिमल सोर्सेस मध्ये चाहिँ हामीले के भन्छौँ, एकदमै तपाईँको हाइजेस्ट मात्रामा चाहिँ केमा पाउँछ? लिभरमा होइन त, पोलार Beer liver भनिरहेको हुन्छ, हेलिबर्ट लिभर भनिरहेको हुन्छ नि त होइन।
Yes sir.
सो त्यो कुरा चाहिँ तपाईँको छुट्टै भइहाल्यो होइन। यता प्लान्ट मध्ये चाहिँ तपाईँको अब क्यारोट्सहरूमा चाहिँ अलिकति धेरै मात्रामा चाहिँ पाउने हुन्छ होइन। सो त्यो कुरा चाहिँ तपाईँले सम्झिदिनु पर्ने।
सर सुन्नु न, हेलोवेट लिभर ओइलमा चाहिँ भिटामिन ए र डी दुइटै पाउँछ होइन?
पाउँछ नि, किन पाउँदैन, पाउँछ।
अनि P1मा कुन लगाउने भनेको छ?
यस्तो छ नि त, तपाईँको प्रश्न चाहिँ के आउँछ, ह्यालिबर्ट लिभर ओइलमा के पाउँछ भन्ने टाइपको प्रश्न भन्दा पनि भिटामिन ए को चाहिँ रिचेस्ट सोर्स भनेको के हो भन्ने जस्तो आउँछ, भिटामिन डी को के हो भन्ने जस्तो आउँछ है। सो त्यसो आउँदाखेरि त किन मिलाउन सक्नुहुन्छ, सकिहाल्नुहुन्छ नि। जस्तै अब एउटा चाहिँ मलाई अझै भनिदिनु पर्यो है त, यहाँबाट चाहिँ एउटा चाहिँ यो के पो सोधिरहेको हुन्छ नि, जस्तै बुफ्यालोको मिल्कको कुरा गरौँ है त हामी चाहिँ। बुफ्यालो मिल्कमा चाहिँ कति एनर्जी पाउँछ भन्नुहोस्? 100 है। जस्तै तपाईँले 100 ग्राम चाहिँ बुफ्यालोको मिल्क चाहिँ खानुभयो अरे, त्यहाँबाट चाहिँ तपाईँले कति एनर्जी चाहिँ पाउनुहुन्छ भन्ने कुरा आयो। अथवा चाहिँ ह्युमन मिल्कको कुरा गर्न सक्छौँ हामीले। ह्युमन मिल्क चाहिँ 100 ग्राम चाहिँ खायो भने चाहिँ त्यहाँबाट चाहिँ कति एनर्जी चाहिँ पाउँछ भन्ने कुरा आउँछ। त्यसै गरी काउ मिल्कको कुरा आउँछ, 100 ग्राम चाहिँ खायो भने चाहिँ त्यसले चाहिँ कति एनर्जी चाहिँ पाउँछ। र एउटा चाहिँ के बाँकी रहेको छ, बाख्रा बाँकी रहेको छ है त।
100 ml sir कि ग्राम?
यसमा चाहिँ तपाईँको प्रश्नले चाहिँ कुनै कुनै बेला चाहिँ एमएल सोधेको हुन्छ, कुनै कुनै बेला चाहिँ ग्राम सोधेको हुन्छ है त। जस्तै 100 ग्राम चाहिँ खाँदाखेरि चाहिँ कति, 100 एमएल चाहिँ कुनै कुनै प्रश्नले चाहिँ 100 एमएल सोधिरहेको हुन्छ। सो जे भन्दा पनि हामीले कुराकानी चाहिँ एउटै बुझ्नुपर्ने हुन्छ है त। किनभने चाहिँ तपाईँको कुनै कुनै प्रश्न हेर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ ग्राम सोधिरहेको हुन्छ कि 100 ग्राममा चाहिँ कति भन्नु चाहिँ, कुनै कुनैमा चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ एमएल सोधिरहेको हुन्छ। सो एन्सर चाहिँ तपाईँको त्यही नै हुन्छ है त। कति चाहिँ हुन्छ होला भन्नुहोस्? बुफ्यालो मिल्कमा चाहिँ कति हुन्छ, गोटमा चाहिँ कति हुन्छ, काउमा चाहिँ कति हुन्छ र ह्युमन मिल्कको कति हुन्छ भन्नुहोस्। भन्दै जानुहोस् त माथिबाट।
बुफेलोमा 117 क्यालोरी।
यो चाहिँ 117 क्यालोरीको कुरा आउँछ। त्यसै गरी ह्युमन मिल्कको कुरा आउँदाखेरि चाहिँ यसमा कति भन्नुहुन्छ? 65 भन्नुहुन्छ।
65।
काउ मिल्कको कुरा गर्दाखेरि चाहिँ कति भन्नुहुन्छ? 67 भन्नुहुन्छ है त। त्यसै गरी गोट मिल्कको कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँले 72 भन्नुहुन्छ है त। त्यसै गरी फाइबरको कुरा गरौँ है त। जस्तै 1 ग्राम चाहिँ तपाईँले फाइबर खानुभयो भने चाहिँ त्यहाँबाट चाहिँ कति एनर्जी पाउनुहुन्छ तपाईँले भन्ने कुरा आयो। फाइबरको हामीले कुरा गर्दाखेरि चाहिँ
20।
2 क्यालोरी चाहिँ तपाईँले प्रत्येक ग्राममा चाहिँ पाउनुहुन्छ है त। है, कार्बोहाइड्रेटमा चाहिँ कति पाउने अरे?
4.3।
4.3।
4.3 है त। छैन भने चाहिँ 4मा जाने, प्रोटिनमा चाहिँ 4.1 भनेर सम्झिनु पर्नु है त।
2।
ओके, अर्को जस्तै मैले के भन्न चाहेँ त भन्दाखेरि चाहिँ जस्तै हामीले चाहिँ आयोडाइजेसन्सको कुरा गरिरहँदाखेरि चाहिँ त्यसको रेकमेन्डेड लेभल चाहिँ म्यानुफ्याक्चरर लेभलमा चाहिँ कति हुन्छ भन्नुहोस्। यहाँ चाहिँ मैले के लेखेँ त भन्दाखेरि
50 ppm।
recommended level of iodization at manufacturer level है त। यसमा चाहिँ कति भन्ने अरे भन्नु त?
50।
50 ppm।
50।
50 ppm भन्नुहुन्छ है। रिटेलर लेभलमा कति हुन्छ?
30।
30।
रिटेलर लेभलमा चाहिँ हामीले कति भन्छौँ त? 30 ppm भन्छौँ है त।
कन्ज्युमर लेभलमा कति भन्ने हामीले?
15।
होइन।
15 ppm भन्नुहुन्छ है त तपाईँले। ल ओके, पोर म्यान मिट भनेर चाहिँ कसलाई भन्छ?
सोयाबिन।
गरिबको मासु भनेर चाहिँ हामीले कसलाई चिन्छौँ त भन्दाखेरि चाहिँ
सोयाबिन।
पोर म्यान सोयाबिन चाहिँ अप्सनमा छैन अरे, के गर्ने?
पल्स।
मासु हो, त्यसपछि पल्समा चाहिँ हामी जाने है त।
पल्समा हो।
सोयाबिन छैन भने चाहिँ त्यो अवस्थामा तपाईँ चाहिँ पल्समा जान सक्नुहुन्छ है त।
पल्समा।
डिजिज अफ पोभर्टी भन्छ, के भन्ने?
कोलेरा। कोलेरा।
अर्को चाहिँ डिजिज अफ पोर म्यान भन्छ है त। यसमा चाहिँ हामीले डिजिज अफ पोभर्टी भनेको चाहिँ यो चाहिँ हामीले कोलेरालाई भन्ने हो भने चाहिँ डिजिज अफ पोर म्यान भनेर भनिरहँदाखेरि चाहिँ हामीले केलाई भन्छौँ? यो चाहिँ
पेलेग्रा।
पेलेग्रालाई चाहिँ भन्छौँ है त। किङ्स डिजिज भनेर चाहिँ तपाईँले कसलाई सम्झिनु भएको छ?
गट।
कम्युनिकेबल डिजिजमा पढेको है त यो चाहिँ हामीले। किङ्स डिजिज भनेको यो चाहिँ हाम्रो गटलाई भन्ने हो है। त्यसै गरी किङ अफ डिजिज भनेर चाहिँ तपाईँले कसलाई भन्ने?
Tuberculosis.
यो चाहिँ टिबीलाई भन्नुहुन्छ है त तपाईँले। यो कुरा चाहिँ तपाईँले जो सम्झिनु भएको रहेछ। त्यसै गरी क्यासल नेक्लेस भन्ने कुरा चाहिँ केमा देखिन्छ अरे, के को डेफिसियन्सी हुँदाखेरि?
B3.
Vitamin B3। Okay, ल त्यो कुरा पनि तपाईँले सम्झिनु भएको रहेछ। त्यसै गरी एउटा चाहिँ हामीले के कुरा चाहिँ गर्न सक्छौँ त भन्दाखेरि चाहिँ एउटा प्रश्न आउँछ कि most common deficiency in woman भनेर भन्छ है। अब यहाँ प्रश्न लेखिदिएँ मैले, most common deficiency in woman भन्छ है त। अप्सन्स एमा चाहिँ आयोडिन देला, अप्सन बीमा चाहिँ फोलेट देला, अप्सन डीमा चाहिँ आइरन देला र अप्सन सीमा चाहिँ भिटामिन B12 देला। के भन्नुहुन्छ तपाईँले?
आइरन।
आइरन।
हो,
हो कि?
ल आइरन भन्नुहुन्छ है त। किनभने चाहिँ अब यो चाहिँ वर्ल्ड वाइडकै कुरा आउँछ, एउटा रिप्रोडक्टिभ एजको फिमेलहरूमा चाहिँ अब विभिन्न प्रकारको चाहिँ अब तपाईँको एउटा मेन्सुरेसन्सदेखि लिएर होइन, प्रेग्नेन्सीदेखि लिएर, प्रेग्नेन्सीमा पनि त डिमान्ड बढेको हुन्छ नि त होइन। सो त्यो कुराहरूले गर्दाखेरि चाहिँ एकदमै कमनली डेफिसियन्सी हुने भनेको चाहिँ आइरनको हुन्छ है त। सो त्यो कुराकानी चाहिँ तपाईँले सम्झिदिनु पर्ने हुन्छ है त। एउटा कुरा अझै भन्नु छ मलाई चाहिँ है, सोडियम चाहिँ प्रत्येक दिन चाहिँ कति चाहिँ खान भनेको छ, कति चाहिँ रेकमेन्डेड गराएको छ भन्ने टाइपको प्रश्न आउँछ, के भन्नुहुन्छ?
5 gram.
Less than 5.
Less than 5 ग्राम भन्नुहुन्छ अथवा त्यतिसम्म चाहिँ रेकमेन्ड गरेको छैन त?
ल ठिक छ है त। अब अर्को कुराकानी चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ जस्तै एउटा प्रश्न आउँछ तपाईँलाई, सबैभन्दा एनर्जी चाहिँ के खाँदाखेरि चाहिँ हामीले आउँछ कि मस्ट एनर्जी डेन्स भनेर भन्छ कि है। यस्तो आउँछ तपाईँको, के भन्छ भन्दाखेरि मस्ट एनर्जी डेन्स न्युट्रिएन्ट भनेर भन्छ है त है। के खाँदाखेरि चाहिँ सबैभन्दा धेरै एनर्जी चाहिँ आउँछ भन्ने टाइपको प्रश्न हुन्छ। अप्सन्समा चाहिँ त्यहाँ चाहिँ तपाईँको फाइबर देला, कार्बोहाइड्रेट देला, अल्कोहल देला, प्रोटिन देला, फ्याट देला है। के भन्नुहुन्छ तपाईँ? के भन्ने भन्नुहोस्?
कार्बोहाइड्रेट।
कार्बोहाइड्रेट भन्ने। कार्बोहाइड्रेट चाहिँ तपाईँले 1 ग्राम खानुभयो भने चाहिँ त्यहाँबाट चाहिँ तपाईँले 4.3 मात्र पाउने हो है क्यालोरी चाहिँ। तपाईँले फाइबर खानुभयो भने चाहिँ अघि हामीले कति पढेको हेर्नु त, त्यसरी पनि त तपाईँ जान सक्नुहुन्थ्यो होला। दुई क्यालोरी मात्र पाउनुहुन्छ तपाईँले है। प्रोटिन खाँदाखेरि चाहिँ तपाईँले 4.1 पाउनुहुन्छ, तर अल्कोहल खाँदाखेरि कति पाउनुहुन्छ? 7 पाउनुहुन्छ। तर फ्याट खाँदाखेरि चाहिँ कति पाउनुहुन्छ त तपाईँले?
9 kilo.
9 पाउनुहुन्छ है। सो त्यही भएर चाहिँ यो कुरा चाहिँ बुझिदिनु पर्ने हुन्छ है त। ल ओके, फोलिक एसिडको चाहिँ डेली रिक्वायरमेन्ट चाहिँ कति छ प्रेग्नेन्सीमा चाहिँ भन्नुहोस्?
400 MCG।
हो,
500 MG।
500 MCG हो। सप्लिमेन्टेसन जुन दिइरहेको छौँ हामीले चाहिँ त्यो चाहिँ 400 MCG को है। डेली रिक्वायरमेन्टमा चाहिँ फरक छ र सप्लिमेन्टेसनमा के छ त फरक छ भन्न खोजेको। सप्लिमेन्टेसन भनेको बाहिरबाट चाहिँ हामीले खाइरहेको छौँ, ट्याब्लेट खाइरहेको छौँ भन्ने कुरा बुझिन्छ त्यो चाहिँ है। त्यसको चाहिँ अब 400 MCG को हुन्छ, तर डेली रिक्वायरमेन्ट चाहिँ कति छ त भन्दाखेरि चाहिँ 500 MCG को हुन्छ। त्यो कुरा चाहिँ तपाईँले चाहिँ अब अलिकति गाह्रो भयो भने चाहिँ सुमित सरले चाहिँ लेखाएर पनि पठाउनु भएको छ, त्यहाँबाट चाहिँ तपाईँले सरर एकचोटि चाहिँ हेर्दा हुन्छ है त। त्यहाँ चाहिँ होला यो कुराहरू चाहिँ। ल अब अर्को कुरा चाहिँ मलाई यहाँ भन्नुपर्छ है त तपाईँले, जस्तै numerator is not the part of denominator भन्छ, त्यो चाहिँ के हो?
Ratio.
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 Numerator is not the
माथिको भने
के माथिको
मोस्ट डेन्स
यो चाहिँ
Fat.
भने
फ्याट हो। ल यहाँ चाहिँ म के भन्दैछु, numerator is not the part of denominator है त। यसमा चाहिँ हामीले चाहिँ के भन्ने त भन्दाखेरि चाहिँ रेसियो भन्ने है त। Numerator is always the part of denominator भन्छ, त्यसमा के भन्ने हामीले?
Proportion.
Proportion.
Numerator is always the part of के भन्छ त डिनोमिनेटर भन्छ है त। यो भनेको चाहिँ हाम्रो प्रोपोर्सन हो है, प्रोपोर्सन हो। एउटा कुन चाहिँ छुटिरहेछ
Rate.
Rate.
त्यसलाई चाहिँ हामीले कसरी भन्छौँ?
Numerator is the part of numerator.
Numerator is the part of के भन्दाखेरि चाहिँ डिनोमिनेटर है त।
यो भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि चाहिँ रेट हो है त। जस्तै मलाई एउटा कुरा अझै भनिदिनुहोस् त, जस्तै रेटको चाहिँ मल्टिप्लायर चाहिँ कति कति हुन्छ?
रेटको 1000।
जो 100 भन्दा चाहिँ माथि हुन्छ है त। प्रोपोर्सनको चाहिँ मल्टिप्लायर भनेको चाहिँ 100 हुन्छ है, तर रेटको चाहिँ कति हुन्छ त भन्दाखेरि चाहिँ 1000 हुन्छ, लाख होला होइन, अथवा सोभन्दा धेरै। सो यो कुरा चाहिँ तपाईँले बुझिदिनु पर्ने हुन्छ। कहिलेकाहीँ मल्टिप्लायर दिएको हुन्छ, त्यो चाहिँ के हो भन्ने टाइपको प्रश्न पनि आउन सक्छ नि त झुक्क्यायो भने चाहिँ। सो त्यसरी चाहिँ तपाईँले लगाउन चाहिँ सक्नुहुन्छ है त। एउटा कुरा अझै, हजुर
रेसियो रेसियोमा लाख जान्छ नि सर?
के अरे?
रेसियोमा पनि मल्टिप्लाई लाख।
रेसियोमा चाहिँ मल्टिप्लायर हुँदैन। जस्तै यसमा चाहिँ अब एउटा उदाहरणै लियौँ हामीले, डक्टर पेसेन्ट रेसियो दियो अरे होइन, कति 100जना पेसेन्टमा चाहिँ 10वटा डक्टर अरे। सो त्यस्तो एउटा के भयो त रेसियो भयो। सेक्स रेसियोहरू हुन्छ होइन, महिला यति पुरुष यति भन्ने टाइपको चाहिँ। सो त्यसमा चाहिँ मल्टिप्लायरको कुराकानी चाहिँ त्यस्तो आउँदैन है त। अर्को जस्तै हामीले यहाँबाट अर्को के कुरा बुझ्न सक्छौँ भने चाहिँ एउटा एक्जोटिक भन्छ है त। एक्जोटिक भनेको थाहा छ तपाईँलाई? के हो एक्जोटिक भनेको?
सर मल्टिप्लायरको बारेमा फेरि भनिदिनु न।
ल मलाई चाहिँ फुल फर्म भनिदिनुहोस् है त। त्यसो भए चाहिँ न्युनेटल मोर्टालिटी रेटको चाहिँ फुल फर्म भन्नु, के अरे फर्मुला भन्नु।
Number of the death.
Multiplier भनेको चाहिँ तपाईँले बुझ्नु भएन हो।
म्याटर्नल छ नि एउटा, म्याटर्नल मोर्टालिटी रेट यतै रेसियो होइन र?
यहाँ हेर्नुहोस् है त, यहाँ चाहिँ म के भन्दैछु भन्ने कुरा हेर्नुहोस् है त। मैले के भने तपाईँले के सोधेँ त, न्युनेटल मोर्टालिटी रेटको चाहिँ फर्मुला के हो भनेर सोधेँ है। तपाईँले चाहिँ के भन्नुभयो त भन्दाखेरि चाहिँ केही पनि भन्नु भएन। यहाँ हेर्नुहोस्, जस्तै एनएमआर भनेको चाहिँ नम्बर अफ के भन्छ हामीले,
न्यु।
यसलाई हामीले थाउजन्डले के गर्छौँ त, डिभाइड गर्छौँ, के अरे मल्टिप्लाई गर्छौँ है। यो चाहिँ तपाईँको के भयो त, न्युनेटल मोर्टालिटी रेटको चाहिँ फर्मुला भयो। यहाँ चाहिँ मल्टिप्लायर कति छ त हेर्नु त, 1000 छ। त्यही भएर चाहिँ यसलाई हामीले के भन्छौँ त, रेट भन्ने कि प्रोपोर्सन भन्ने कि रेसियो भन्ने?
रेट।
यसलाई हामीले रेट भन्ने। त्यसै गरी तपाईँको चाहिँ अर्को कुनै कुनैमा चाहिँ अब 100 हुन्छ। जस्तै मोस्टली चाहिँ तपाईँको सिपिआरहरूको कन्डिसन्समा चाहिँ सेकेन्डरी अट्याक रेटहरूमा चाहिँ तपाईँको मल्टिप्लायर चाहिँ 100 हुन्छ। केस फेटालिटी रेटमा चाहिँ होइन, 100जना बिरामी आयो कति चाहिँ मऱ्यो त भन्ने कुरामा चाहिँ त्यसमा चाहिँ तपाईँको मल्टिप्लायर कति हुन्छ त, 100 हुन्छ। सो त्यो अवस्थामा चाहिँ तपाईँले चाहिँ के भन्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ प्रोपोर्सन भन्न सक्नुहुन्छ है। सो त्यो चाहिँ मल्टिप्लायर भनेको खासमा चाहिँ त्यो कुरा चाहिँ तपाईँले बुझिदिनु पर्ने हुन्छ है त। ल यो कुरा चाहिँ तपाईँले क्लासमा पनि पढ्नु भएको होला, त्यही भएर चाहिँ धेरै कुराकानी चाहिँ यसमा चाहिँ मैले गरिनँ। अब जस्तै मलाई एउटा कुरा अझै भनिदिनुहोस् त, एउटा कुरा तपाईँले चाहिँ अझै भन्नु, यहाँ चाहिँ एक्जोटिक लेखेको थिएँ है त मैले चाहिँ, एक्जोटिक भनेको के हो भन्नुहोस्?
एउटा देशबाट अर्को देशमा त्यो डिजिजहरू सर्ने, जस्तै कोरोना,
एक्जोटिक भनेको के हो?
बाहिरबाट
कोभिड-19हरू।
बाहिरबाट हाम्रो देश।
कुनै पनि डिजिजहरू चाहिँ तपाईँको बाहिरबाट आइरहेको छ है भने चाहिँ त्यसलाई हामीले एक्जोटिक भनेर भनिरहेको हुन्छ है त। त्यो कुरा चाहिँ तपाईँले सम्झिनु पर्यो। बाहिरबाट चाहिँ कुनै डिजिज आयो भने चाहिँ त्यसलाई हामीले के भन्ने त भन्दाखेरि चाहिँ एक्जोटिक भन्ने है। त्यसै गरी एउटा चाहिँ तपाईँको इपिडेमोलोजीबाटै हामीले कुराकानी गरिरहँदाखेरि चाहिँ एउटा कुन पो स्टडी छ जुन चाहिँ इफेक्टदेखि चाहिँ काउजसम्मको कुराकानी चाहिँ त्यसले चाहिँ स्टडी गर्छ, त्यसलाई हामीले के भन्ने?
इफेक्टदेखि के छ?
इफेक्टदेखि काउजसम्म।
Case control study.
ल, केस कन्ट्रोल स्टडी भन्नुभयो उहाँले चाहिँ। इफेक्टदेखि इफेक्ट टु के त काउज है त। यो चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो यो केस कन्ट्रोल स्टडीले चाहिँ गर्छ होइन।